तल घरै आउँदैनन्, यहाँनिर बस्छन्। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। डर लाग्यो भने के गर्ने, एक्लै बस्ने गाउने।
सोमबारदेखि बिहानैदेखि जिउ दुख्दै थियो। म त हिजो कुदेको भएर त्यस्तै नर्मल हो भन्ने सोचेँ।
होइन, हदसम्म गरियो। मैले एकचोटि गाई नै काट्दैछु छु यार गाइस। यहाँनिर बस्थेँ क्या म, कहिले यस्तो रिस उठाउँथ्यो नि त, यस्तो रिस उठाउँथ्यो होइन, किनकि मान्छे पहिले पहिले म त त्यही बाटो झार्थेँ कि। Good morning guys to my new vlog. अहिले चाहिँ म यहाँ घरबाट हाम्रो अलिकति माथि बेसी छ, त्यहाँनिर जान गर्दैछु। पानी बोकेको छु ब्यागमा। त्यसो तर रमाइलो छ यहाँनिर। अहिले भर्खर मैले खरायो कि फेर खै चिनिनँ, कस्तो मैले नदेखेको जनावर देखिरहेको। त्यहाँ चाहिँ अब यहाँ बिच जङ्गलको बिचमा छ क्या, त्यो भएर बाँदर छ, सबैले देखिनु भएको होला। ढेँडो भन्ने हुन्छ क्या, बाँदर जस्तै हुन्छ। ढेँडो आएर त लगाएको बाली बिगार्छ भनेर आएको छ कि छैन भनेर म हेर्न गइरहेको छु। उकालो नहिँडेन होला, धेरै होइन गलिने क्या। रमाइलो छ इन्भाइरोमेन्ट, तर लास्ट पिसफुल छ क्या यताको वातावरण चाहिँ, एकदम मजा लाग्दो। अहिले त भर्खर भर्खर घाम लाग्न आँटेको छ। म तपाईँहरूलाई यता ब्याकग्राउन्ड सिन देखाउँछु, टक्कै हेर्न सक्नुहुन्छ। भर्खर कुहिरो हट्यो कि, यहाँ कुहिरो लाग्छ। टक्कसँगले यतातिर चाहिँ खाँदबारी पर्छ। यो शङ्खसभाको सदरमुकाम यहाँ माथि छ। कुहिरो लगाएर अहिले त केही देखिएको छैन, तर खुल्ला अकाला देखिन्छ। यो पनि यस्तै छ। त्यस्तो छ गाइस, म हिँड्दैछु, कति मिनटमा पुग्छु होला त यार। यहाँनिर पहिले पहिले सानो हुँदा म लास्टै हिँड्थेँ। मेरो स्कुल लाइफको आधी अरू लाइफहरू चाहिँ यतै हुन्थ्यो कुदेर यही जङ्गलमा बित्यो। अहिले म तपाईँहरूलाई त्यो ठाउँहरू सबै देखाउँछु। बट त्यहाँनिर चाहिँ मेरो प्रायः जसो बचपन नै बित्यो क्या, एक्लै एक्लै भन्दा नि अब फ्यामिली हुन्थ्यो सानोमा, त्यही भएर कतै न कतै त्यो कुराले चाहिँ मलाई त्यसले गर्दाखेरि चाहिँ इन्ट्रोभर्ट भयो कि जस्तो पनि लाग्छ। फेरि म एक्लै खेल्थेँ अनि एक्लै आउँथेँ, साथीहरू आउनु मान्दैन थियो नि त त्यतिखेर, तलै अरू हुन्थे, अब कुटी कुटी ल्याउँथे हुन्थे, तर अब रिसाएर गइहाल्थ्यो, कहिले के हानिदिन्थ्यो। तर त्यति लङ टर्म भएन एट the and. त्यहाँनिर पनि अब सधैँ त आउँदैन नि त, अनि त्यसपछि एक्लै हुन्थ्यो, यति बोरिङ लाग्थ्यो होइन। घर आउँदा नि अहिले योभन्दा अघिल्लो सालदेखि हो क्या म घर आएर घर मजाले बस्न थालेको। नै गर्नु पर्थ्यो, अब आएर काम हुन्छ, काम गर्दिनँ त्यो मनै मान्दैन क्या। आइसकेपछि मम्मी बुवाले गरेको देख्दा काम हुँदा फेरि त्यसै नसकिने, त्यो गर्न नसक्नु सक्नु बेग्लै कुरा हो, तर त्यो हेरेर बस्न सकिँदैन क्या जति जे नि। त्यो भएर त्यही नै आउँथेँ। मेरो चाहिँ त्यति आउनु परेको छैन, किनकि हरेक कुराहरू अहिले कम गरेको छ, गाई गोरुहरू पाल्ने कुराहरू, त्यो भएर चाहिँ हो। अहिले बाँदर पनि त्यति लाग्दैन त त्यस्तो। अनि अर्को त गर्नै दिनुहुन्न अहिले चाहिँ, र पनि मान्दिनँ, म गर्छु नै भन्छु, तर मान्नु चाहिँ हुन्न, नगरे भन्नुहुन्छ होइन। एक दिन अब बल्ल लाख हुन्छ नि त, त्यो भएर पनि होला। एउटा त आमा बुवाको माया सधैँ भइहाल्छ, त्यो एउटा कारण पनि होला। अब फेरि मेरो चाहिँ म्याक्स यहाँ चाहिँ म बलुङ बलुङ हिँड्छु कि, लास्ट घाउ हुन्छ कि कोतरेर चिथरेर। यहाँ एकचोटि मात्र होला म गएँ भने फ्रेस जाने, त्यही पनि धेरै दिन बसिनँ भने त्यस्तो छ। अहिले म कहाँ कुरामा थिएँ अरे, त्यो इन्ट्रोभर्ट हुन्थेँ, एक्लै एक्लै हुन्थेँ क्या। त्यही भएर लाइफमा मलाई कोही भए पनि नभए पनि भन्ने कुराको बाल नलाग्नुको एउटा कारण पनि मेरो पर्सनालिटी अहिले जस्तो छ, जस्तो म छु, त्यसको त्यो हुनुको सबैभन्दा खतरा ग्रेट इम्प्याक्ट चाहिँ यो ठाउँले गर्दा यहीँबाट परेको हो जस्तो मलाई चाहिँ लाग्दैन, हुन पनि सक्छ त्यो, बट त्यहीँबाट हो क्या एक्लै यो सबै कन्फिडेन्ट बुस्ट अप भएको त पछि हो, तर एक्लै रमाउन सक्ने, एक्लै खुसी हुन सिक्ने त्यो त्यो चाहिँ म मेरो सिचुएसनले नै गर्दाखेरि त्यो आफै भयो क्या, किन म आफै एक्लै खेल्थेँ कि मान्छेहरू एजुम गर्थेँ होइन। अझै नै मलाई याद छ त्यहाँको हरेक रुखमा चढ्ने गाउनेदेखि लिएर गर्थेँ। यता यहाँ जङ्गल थियो, यहाँ कस्तो डर लाग्छ यहाँ पहिले पहिले। अब यहाँ चाहिँ के थियो भने गाइस, मान्छे पहिले पहिले मर्दाखेरि चाहिँ यही बाटो झार्थ्यो कि, यहाँनिरको यताको यही मूल बाटो थियो, त्यहाँदेखि यता यता तलबाट झार्थेँ म। अहिले यताबाट आएँ अनि त्यो हुन्थ्यो, अन्त डर लाग्ने कि भुसुत हुन्छ भन्ने हुन्थ्यो। सानो त त्यति थाहा थिएन नि त मलाई आफूलाई। अनि त्यस्तो छ, यताबाट पनि जाने बाटो छ। यहाँको मैले हरेक गाइस लिटरली अहिले म आफूसँग यति धेरै हिँड्थेँ, चकचकै हुन्छ नि त सानोमा बाई डिफल्टै त्यस्तो हुन्थ्यो। अनि त्यो भएको कारणले नै अब म बसिरहनै नसक्ने कि, एकै ठाउँमा चाहिँ म 2-3 मिनटभन्दा बढी बसेको थिएँ भने नखेल्न बाइक, फेरि कुदै कुदै गर्थेँ यताउता के गर्थेँ। अनि गाइस फन्टास्टिक कुरो चाहिँ मलाई लाइफमा अहिले पनि गिल्टी लाग्ने या गिल्ट हुने पछुतो लाग्ने कुरा चाहिँ के हो भने, पछुतो भन्दा नि होइन गाइस, पछुतो भन्दा नि के भन्छ त्यसलाई, जस्तै के भन्छ यार, कस्तो शब्दै आएन, गिल्ट त होइन, पछुतो त्यो कुरामा होइन, तर आफैदेखि रिस पनि होइन के, अझै सेम सिम्पल भाषामा भन्नुपर्दा मैले गर्न नहुने काम गरेको भन्ने चाहिँ के लाग्छ भने गाइस, म लाइफमा मैले गर्न नहुने नै गरेको भने चाहिँ त्यही हो कि जस्तो लाग्छ। किनकि अहिलेसम्मको ठुलो, किनकि म लास्ट मार्थेँ कि फटेङ्ग्रा यीहरूलाई नि समातेर मार्थेँ कि, यति मार्थेँ कामै फटेङ्ग्रा मार्ने हुन्थ्यो कि। फटेङ्ग्रा अहिले यहाँ रहेछ भने म देखाउने पनि छु। अनि त्यसपछि बाँधेर जोत्ने, यस्तो पीडा दिदी मार्थेँ नि, यताबाट सिन्का घुसाएर उता मार्ने होइन। अहिले सम्झिँदा पनि त कस्तो लाग्छ कि बट्टा बट्टा म किराहरू जम्मा गरेर मार्थेँ कि। अनि ढुकुर भयो नि, ढुकुर चाहिँ कतिले त्यसलाई छोप्ने के, टक्क बनाउनु डोको राख्ने, पर डोको राख्ने, अनि त्यसपछि डोरी राखेर चाहिँ परतिर लुक्यो भने अनि मकै हाल्दैन क्या देखिन्छ। तर नि कति ढुकुर मारियो यार, अनि तर्पै तर्पै मार्ने के। अहिले म आफैलाई पनि कस्तो लाग्छ त्यो सम्झेर। अनि अब यो गाई गोरुको कुराहरूमा अब गाई कहिले कहिले यस्तो रिस उठाउँथ्यो नि त, यस्तो रिस उठाउँथ्यो होइन, यस्तो रिस उठाउँथ्यो। अनि म यो जङ्गल सबै हुन्छ नि, रिस उठाएर कुद्छ नि त गाई गोरु, कुद्दाको कुदाइ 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 गर्ने, अनि रुममा लास्टमा त गोठमा आउँछ, गोठमा ल्याएर बाँधेर यति कुट्ने यति कुट्ने होइन। अब अहिले सम्झिँदा त पनि आफैलाई सेम फिल हुन्छ कि, लाज लाग्छ। भन्दा पनि त्यो लाज पनि मैले कस्तो कस्तो शब्दै त्यो जस्टिस हुने खाले शब्दै पाइनँ कि, त्यसलाई के भन्छ यार, तपाईँलाई थाहा छैन कमेन्ट गरिदिनु होला। ल यहाँको दामी भ्यू छ, तपाईँलाई म बाहिरबाट देखाउँछु। यहाँ कुहिरो पनि उडिरहेको छ, देखिरहनु भएको छैन, टक्क घाम लाग्दैछ, यताबाट खोइ कस्तो देखिरहेको छ टक्क। यो यता पनि त्यो हामी गाईगोरु चराउँछ, यसलाई कुदाउँछ, यो बाँस हो होइन, टक्कसँगले यहाँको हरेक रुखहरू म चढ्थेँ। यहाँ छ टक्क, यहाँ उड्दैछ यो, केही समयमा उडेर सकिन्छ होला। अब यो घाम लाग्दैछ, शीत शीत पर्छ अहिले त्यस्तो जाडो चाहिँ काठमाडौँ, अब काठमाडौँ जति जाडो चाहिँ छैन, किनकि म काठमाडौँ बस्ने भएर अब त्यहीँकै कम्पेरिजन गरेँ, अरू ठाउँको त मलाई पनि थाहा छैन, तर ठिकै मात्रामा यहाँ पनि जाडो चाहिँ छ। अनि यतै मात्रै हो कि म फटेङ्ग्रा मार्ने यस्ता यस्ता बस्थेँ, यहाँ माथि पनि छ ढुकुरहरू मारिन्थ्यो, अनि हदसम्म गरियो। मैले एकचोटि गाई नै काट्दैको छु यार गाइस, भन्नाले त्यस्तो होइन कि रिस उठाएर के कान नि पुरै होइन, त्यो आधीभन्दा अलिक तलसम्म काटिदिएको थियो कि, त्यस्तो छ गाइस। यहाँनिर बस्थेँ कि म, यहाँनिर चाहिँ टक्क बस्ने, बाँदर हेर्थ्यौँ। बाँदर चाहिँ पहिले म्याक्स लाग्थ्यो, एक्लै यो ठाउँमा बस्नु पर्दा पहिले पहिले कम्ती लाग्दैन थियो यार डर, अहिले पो अब के लाग्दैन, अहिले रमाइलो लाग्छ यार। मैले हिजो कुन भ्लगमा नि भने त्यतिखेर मलाई दुःख लाग्थ्यो, तर अहिले यहाँ सम्झिँदाखेरि नि यो सबै कुराले मलाई खुसी दिन्छ कि। यहाँनिर थियो, यहाँ खर हुन्छ क्या गाइस। यहाँ यो झुन्ड्या छ नि, यो चाहिँ धमिरा लाग्छ भनेर त धमिरा छ नि, धमिरा लाग्छ भनेर झुन्ड्याएको हो। अनि यहाँ हुन्छ यो पहिलोचोटि आउँदाखेरि मैले सब काटेको, किनकि म भुइँ घाँस चाहिँ काट्न आउँदैन, बरु म रुख घाँस सास यस्तै हिँड्ने कुद्ने चाहिँ बरु म गर्न सक्छु होइन। त्यो हँसिया बोकेर त घाँस काट्न चाहिँ खासै आएन, लगाउनु पनि हुन्न थियो कि आउँदैन भनेर। अनि एक साल चाहिँ बुवा यहाँ रुखबाट कि के समथिङ खै केबाट लड्नु भएर हस्पिटल जाँदा फेरि आउनु परेको थियो। अनि यो सब मैले काटेको थिएँ क्या गाइस, यो खरहरू हुन्छ नि, यस्तो गल्थेँ यस्तो गल्थेँ होइन। अब त्यतिखेरै मलाई थाहा थियो। अब त्यतिखेर धन्न म त्यतिखेर म गाँजा युज गर्थेँ, खान्थेँ भनौँ न। त्यतिखेर म खान्थेँ, आजभन्दा एक वर्ष अगाडि होला खान्थेँ। त्यो चाहिँ दिनभरि लोत काम हान्ने होइन, लास्ट गलेर बसेको हुन्छ नि, 12 बजीसम्म खाइन्थ्यो। टक्क केटाहरूसँग बसो खायो, 12 बजीसम्म खाइसकेपछि अनि घर आनन्दले सुतिन्थ्यो कि यस्तो दुख्थ्यो होइन। अब बानी थिएन नि त, यसरी राख्नुपर्ने थियो कि हात त कति काटो काटो त्यो छ। पख्नु ल तपाईँहरूलाई म यहाँ कटे। त्यो हँसिया बोकेर त घाँस काट्न चाहिँ खासै आएन, लगाउनु पनि हुन्न थियो कि आउँदैन भनेर। अनि एक साल चाहिँ बुवा यहाँ रुखबाट कि के समथिङ खै केबाट लड्नु भएर हस्पिटल जाँदा फेरि आउनु परेको थियो। अनि यो सब मैले काटेको थिएँ क्या गाइस, यो खरहरू हुन्छ नि, यस्तो गल्थेँ यस्तो गल्थेँ होइन। अब त्यतिखेरै मलाई थाहा थियो। अब त्यतिखेर धन्न म त्यतिखेर म गाँजा युज गर्थेँ, खान्थेँ भनौँ न। त्यतिखेर म खान्थेँ, आजभन्दा एक वर्ष अगाडि होला खान्थेँ। त्यो चाहिँ दिनभरि लोत काम हान्ने होइन, लास्ट गलेर बसेको हुन्छ नि, 12 बजीसम्म खाइन्थ्यो। टक्क केटाहरूसँग बसो खायो, 12 बजीसम्म खाइसकेपछि अनि घर आनन्दले सुतिन्थ्यो कि यस्तो दुख्थ्यो होइन। अब बानी थिएन नि त, यसरी राख्नुपर्ने थियो कि हात त कति काटो काटो त्यो छ। पख्नु ल तपाईँहरूलाई म यहाँ कटे। यहाँ चाहिँ बारी हो, अहिले बार्नुपर्ने छ किनकि अस्ति भर्खर हिँड्थ्यो नि त। अनि यो छ, घाम मस्त लागिरहेछ। यसलाई फिलुङ्गे भन्छ, यो देखिरहनु भएको छ फिलुङ्गे हो यो। अनि यहाँ मास छरेको छ र खासै। अनि यो कठेरो यहाँबाट छिर्ने गेट थियो, अहिले बन्द गर्नुभएछ खोइ किन बुवाले। अनि यहाँनिर यो कठेरो छ, कठेरो पनि बनाएको छैन यार, बनाउनु पर्ने भन्ने पनि थिएँ। दाउराहरू मास छ। ऊ ढेँडो ढेँडो गाइस ढेँडो, म तपाईँहरूलाई ढेँडो देखाउँछु है त। यहाँ रहेछ रहेछ, ऊ ऊ उमा रहेछ, ऊ ऊ ढेँडो आइसकेका रहेछन्। हिजो पल्केछन् नि त गाइस। यहाँ ल ठुलो ठुलो हुन्छ क्या ढेँडो त, बरु बाँदर सानो हुन्छ होइन। ऊ ऊ ऊ बाँदर हो कि ढेँडो हो त्यो, बाँदर रहेछ नि गाइस। यहाँ यो सब आएर खान्छ क्या, बिगार्नु भन्दा नि आइसकिसक्यो भएछ नि। ए ऊ ऊ जाँदैछन् त्यो गाइस। यहाँनिर बसेर म बाँदर रुन्छु कि, यहाँनिर टक्क बस, यहाँनिर बाँदर कटेर थियो। अनि यहाँनिर पनि थियो कि, यहाँनिर चाहिँ पछि यहाँ माथि टुप्पामा थियो। यहाँनिर बसेर यी रुखहरू भयो, यहाँ बसेर म गाउँथेँ। यो छाना छ नि, यो छाना टुप्पामा पुगेर चाहिँ म फेरि साथी नै हुँदैन थियो, कस्तो एक्लो हुन्छ नि त्यो बेलामा, खेल्न मन लाग्ने, अल्छी लाग्छ नि त कहिलेकाहीँ। यो काभ्राहरू चाहिँ पछि रोपेको, यो ठ्याक्कीहरू भयो। यता डर लाग्थ्यो कि, डर लाग्यो भने के गर्ने, एक्लै बस्ने गाउने होइन। अनि गाउँथेँ, त्यस्तो दामी नभए नि। त्यही मेरो गाना सुनेर चाहिँ बाँदर आउँदैन कि थियो जस्तो लाग्छ अहिले चाहिँ। म त्यस्तो सुरिलो गाउँथेँ कि। अनि यहाँ एउटा बाटो चाहिँ रहेछ, होइन, यहाँ म तपाईँहरूलाई देखाउँछु, त्यही भएर म कराएको छैन होइन। ए जाँदैछन् मान्छे देखिन्छ देखिँदैन, देखियो भने त देखिगयो, देखिन्छ र देखिनु पर्ने। कहाँ पो त हुलै हुँदैन तल तल पछि पखाउनु त तल म देखाउँछु। त्यो हुलै हुन्छ कि बाँदर आज हिजो ढेँडो आएको थियो अरे, बुवालाई फोन गर्नु पर्यो, बुवा छिटो आउनुहुन्छ पछि। अनि हिजो मैले यो देखाएँ होला, हिजोको यही भ्लगमा आयो कि अब अर्को भ्लगमा आउँछ। तर यो हिजो म यता निस्केको थिएँ कि हिजो पनि सामान लिन आएको थिएँ। तर यो भिड खतरा भिड छ क्या यहाँनिर, कहाँ गएको छ? ऊ ऊ गाई हाल्छ नि क्या। तल म तल यता यता तल पुगेँ। हेर्नु है त ढुङ्गा। यहाँबाट खेदाउनु चाहिँ सजिलो के, यतातिर आयो भने किनकि ओह्रालो छ नि त। यहीँ आएर मात्र मजाले कराउन पाइने के होइन, हुन्छ नि त साह्रो रूपले। यता पछि त संसारै बेग्लै हुन्छ यार गाइस। गाइस यहाँनिर अब मैले बाँदर हेरिसकेँ, अब फोन गरेर फोन गर्नु पर्यो। फेरि बाँदर आउँछ फेरि आउँछ, तर आउँछन् कि आउँदैनन्। अब एकचोटि खेदाइसकेपछि कोही बेला फर्केर आउँछन्, कोही बेला आउँदैन। ढुङ्गा लडाइदिउँ के हो, यस्ता यस्तै कुबुद्धि। यहाँ कति ढुङ्गा लडाउँछु यार, यहाँ ठुलो ठुलो ढुङ्गा नि लडाइदिने कि तल। अब कोही मान्छे तल छ भने त किच्छ नि त, बुवाले चाहिँ कराउनुहुन्थ्यो क्या। त्यस्तो चाहिँ thank God भएन होइन, बट त्यहाँबाट ठुलो ठुलो ढुङ्गा लडाइदिन्थ्यौँ कि मजा लाग्ने, कसको ढुङ्गा तल पुग्छ भनेर। ए तपाईँहरूलाई म एउटा कुरा पनि भन्छु, यहाँबाट यो पारी देखिरहनु हो नि यहाँ यतातिर, यहाँनिर खोइ के मेला लाग्छ अरे। अहिले भर्खर मामा आउनुभएको थियो, त्यही भएर भन्दै हुन्थ्यो, भयो भने म त्यहाँ जान्छु। यही खोला तर पारी भोजपुर जानुपर्छ कि, के मेला छ अरे, मेरो टाइम भएछ भने। त्रिकोबोट मलाई अप्ठ्यारो लाग्छ कि यो चढ्नु, अहिले त घाँस झारेको रहेछ, त्यति ठुलो छैन। ए म त्यति सानो हुँदा नि यसमा यो चढ्थेँ कि, त्यत्रो थिएँ। अनि पहिले त बाँदरदेखि पनि डर लाग्थ्यो, कुट्छ कि भन्ने जस्तो लाग्थ्यो कि बाँदरले कुटिहाल्यो भने, कुट्छ भनिदियो नि त, अब हेप्छ नि त बाँदरले पनि सानो देख्यो भने त, अनि त्यही भएर कुट्छ कि जस्तो लाग्थ्यो, त्यो डर लाग्थ्यो। यहाँ कटेर छ, यहाँ अहिले केही बाँदर छैन, यहाँ बाख्रा चाहिँ छ, बाख्रा छ, अहिले आएर फुकाउने गरेछ। फेरि हाम्रो बाख्रा चाहिँ कतै जाँदैन कि, यहीँनिर तल घरै आउँदैनन्, यहाँनिर बस्छन्। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यिनीहरूले घाँस खाइसके कि सकेनछन्, घाँस खाएछन् भनेर अलिकति यो यसलाई धङ्गेर भन्छ गाइस, खाइसकेछ यसलाई धङ्गेर लिएर। यहाँ छन् कतिवटा छन् हौ, मैले पनि मजाले हेरेको थिएँ। छन् यो यहाँनिर अलिक सेफ छ नि त, त्यस्तो उयो पनि हुँदैन, त्यही भएर यहीँ छोडिदिएको छु। म अब धङ्गेर लिन जान्छु। अनि बाख्रालाई घाँस रहन्छ गाइस, अब धङ्गेर थोरै मैले यो आउँछु, यहाँ धङ्गेर कस्तो हुन्छ नि म देखाउँछु। है है है, मैले बुवालाई फोन गरेर त भनिसकेँ बाँदर आएछन् भनेर, एकछिन बस्दै गर आउँछु भन्नुभयो। ढुङ्गा हान्नु मजाले, फेरि फर्केर आउँछन् कि बाँदर अहिले आयो भने ठिक छ, मलाई हेर्नु छ त्यही भएर होइन। पछाडि पनि देखिरहेको हुन त, तर यताको र पछाडिको बाँदर धेरै डिफ्रेन्स छ गाइस। भन्नु खोजेको एउटै देखिए पनि तिनीहरूको बिहेभियर चाहिँ के हेर्नु, यहाँ त जनावरहरू धेरै हुन्छ, बिहेभियर धेरै नै डिफ्रेन्ट हुन्छ क्या म्याक्स हदसम्म। किनकि यहाँको त कुकुर बाँदर मिल्न यहाँ भनेको त इम्पोसिबल छ अहिलेको कन्डिसनमा हेर्दा। कतातिर गएर पो ले भन्नुहुन्थ्यो, अघि म गएकै ठाउँतिर जानुपर्ने भयो गाइस। Let's go fast. हातै गयो। फेरि अहिलेकै ठाउँ आउनु पर्ने भयो। गाइस मैले 30 मिनटमा लिएको घाँस यति हो। यो मलाई कन्सेप्टै छैन, यो घाँसको घाँस ल्याएर राखेको कस्तो के एकै त्यो हुँदैन नि त, एक ठाउँमा भाँचेर लिएको हो, फेरि काटेर भन्ने हुँदैन। यो धङ्गेरहरू बोट बोटमा यस्तो काट्ने गरी ठुलो ढ्याम्म परेको रुख हुँदैन नि त, तर अल्छी लाग्छ क्या यसरी गर्न चाहिँ। टक्क एकै ठाउँमा झारेर ल्यायो भने चाहिँ ठिक लाग्छ। त्यसो अब यहाँ झुन्डाइदिन्छु। फाइनल गाइस मैले लिएर घाँस झुन्डाइदिइसकेँ। त्यो किन आइरहेको छैन, बाँधिदिएको छ कि अब यहाँ।
खाने मन गरेर यहाँ अरू अरू दुई तिनवटा गाउँ छ, यिनीहरू अगाइरहेको छन् जस्तो छ। त्यो चाहिँ भोकायो कि मेरो पन्चुवा पार्टी हुन्। यहाँ छ, बल्ल बल्ल सक्यो त बस्ने छ, त्यस्तो काम छैन। उखाल्को त एक काम छैन, म पनि दह्रो उखालेँ, यो ढाड दुख्छ के, यो गर्नु कसरी गर्नुहुन्छ र आम्मा। गाइस, यति मिहिनेत कसैले कुनै सेक्टरमा गर्छ भने नि त्यसले फोड्छ के त्यो सेक्टरमा, त्यो सेक्टरको किङ हुन्छ के। म भने नि, म मेहनत गर्ने कोही पाउँछु संसारमा सबैभन्दा बढी भने मेरो आमा बुवा भन्छु कि होइन, यहाँको अरू अरू पनि। यहाँनिरको भाइबै गुड छ के, एकदम आनन्द खाले हुन्छ नि, न केही गाडी साडी पनि त्यति कराएको सुनिँदैन, टक्कसँग चराहरू कराइराखेको हुन्छ, आनन्दवाला छ कि, पिसफुल, एकदम धेरै पिस। गाइस, मेरो चाहिँ हिजो त काठ बोकेकोले होला, देब्रे काँध त छुनै नहुने रहेछ, दाहिने काँधमा हालेर यो बाँस लिएर जाँदैछु, सुकेको छ, तर बाँस त लामो हुन्छ कि, यो बोकेर त पत्ता लाग्दैन, यहाँ तलबाट घिसार्ने टक्कसँगले। ठिक छ, काँध त नि गइगएछ। ए ल यो लामो बेसी गाह्रो हुन्छ कि, बरु तान्ने तान्ने हो, यहाँ तलसम्म बोकेर जाने, किनकि यहाँ बारी छ नि त, बारीमा हुन्छ, लामो छ, त्यसो हुन्छ, पछाडि हुन्छ। म घर आइपुगेँ, मैले बाँस लिइपुगेँ, यहाँनिर राख्छु यसलाई, अनि बाँस राखेर म खाना खाने खाएको छैन।
हेलो गाइस, आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, बट म चाहिँ सन्चो छैन गाइस। हिजो त घोचाहरू पनि बोकियो, यहाँ गाउँ आएर यसो कुदेर पनि होला। आज ज्वरो आयो, आज दिउँसो 2-3 बजीदेखि बिहानैदेखि जिउ दुख्दै थियो। म त हिजो कुदेको भएर त्यस्तै नर्मल हो भन्ने सोचेँ, दिउँसो लास्टै जिउ दुख्यो। दिउँसो किन सुत्नु, सुतिसकेपछि बानी बिग्रिन्छ भनेर म नसुतिकन बसेको थिएँ क्या, तर 3-4 बजीतिर सहनै सकिनँ, सुतेँ। सुतेर उठेको ज्वरो आउला आउला जस्तो जाडो भइरहेको थियो, लुगा लगाएर एकछिन बसेँ, त्यसपछि लास्टै जाडो भयो क्या। त्यहाँदेखि आफ्टर सुतेको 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 भइरहेको छु गाइस, पुरै जिउ दुखेको छ, खुट्टा कटकट खाइरहेछ, टाउको जट जट हानिरहेछ गाइस। भोलि भोट छ, प्लान बनाएको थियो, प्लान अनुसार जानै पाएन, भोलि बिहानै गएर आउनु भन्ने थियो, बिरामी भएको कारणले सकिनँ। तर भगवान्लाई धेरै धेरै धन्यवाद, धेरै साह्रो बिरामी पनि भएको छैन, त्यस्तो साह्रो ज्वरो आउन खोजेको छ। ज्वरो आएको हो कि आएको छैन कि त्यो पनि थाहा छैन, बट टाउको चाहिँ लास्ट दुखिरहेको छ, हल्ली जस्तो भइरहेछ। बत्ती सत्ती मार्दा नि बल्ल बल्ल उठेर गएर मारेँ। अरे पानी यहाँ छ, पिसाब फेर्न जान पनि सकेको छैन गाइस, छेउमै फेर्ने गरेको छ। बिरामी भएको बेला लास्ट 4-5 घन्टा भइसक्यो म बेडमा सुतेको, निन्द्रा लागेको छैन, किनकि दिउँसो पनि सुत्यो नि त। तर लास्टै खटपट भइरहेछ, जिउ पनि दुखेको छ। आशा गर्छु गाइस छिटै निको हुन्छु, त्यसपछि म तपाईँहरूसँग फेरि उही इनर्जेटिक तरिकाले भेट्ने नै छु। त्यतिन्जेलसम्मलाई आफ्नो केयर गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, किनकि स्वास्थ्य भन्ने कुरा यस्तै बिरामी भएको बेला मात्र अर्थ लाग्छ कि। अब मैले हेल्थ चेक गरेर भएको त होइन, बट आफ्नो स्वास्थ्यको ख्याल गर्नु भनेको जहिले पनि राम्रै हो। त्यसैले आफ्नो स्वास्थ्य केयर गर्नुहोला, आफ्नो केयर गर्नुहोला। अहिलेलाई बाई, फेरि अर्को ब्लगमा म इनर्जेटिक तरिकाले आउनेछु।